एउटा मिठो कमेन्ट, मिठो भए पनि जस्तै भए पनि भिडियो अनुसारको कमेन्ट चाहिँ। चित्रा बुन्दै हुनुहुन्छ गाइज। यो चाहिँ सानो सुङ, यो त मासुभन्दा मिठो क्या, मेरो कराई कालो देखिए तापनि। हेलो गुड मर्निङ गाइज, मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्दै म चाहिँ मेरो भिडियो भ्लग आजको दिनको स्टार्ट गरिसकेँ। मकैबारीभित्रबाटै अनि हेर्न सक्नुहुन्छ म चाहिँ घाँस काट्नको लागि आएको नि त। अनि चाहिँ मेरो डोको पनि यहाँ टक्क लडाएर अनि भिडियो पनि स्टार्ट गर्दैछु। मैले बिहानै नै भिडियो भ्लग चाहिँ स्टार्ट गरेको थिएँ गाइज। अनि यो मेरो मोबाइलको के चाहिँ समस्या छ, एकदम भिडियो चाहिँ घुमेको घरि उधुमुन्टे घरि कस्तो आइहाल्ने क्या, त्यो मिलाएर मलाई फेरि त्यो अब भिडियो एडिट गर्दाखेरि मिलाउनै आउँदैन। अनि यो के भएको भएको समस्या भइरहेछ मेरो मोबाइलको। अनि कसैले कोहीले अब जान्नुहुन्छ भने यसो कमेन्ट गरिदिनुहोस् न हौ। खै यतातिर पनि कसैलाई खै कसलाई सिकाइ माग्नु कोही छैनन्। अनि म पनि अब त्यति जान्दिनँ नि त, भर्खर सिक्लाइ क्रममा छु, केही खासै पारा पनि आउँदैन होइन। नजानेको कुरा त जान्दिनँ नै भन्नुपर्छ मान्छेले। अनि आजको दिनचर्याहरू हजुरहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ? आजको दिन शुभ शुभ रहोस् हजुरहरूको। मेरो दैनिकी कामकाजकै भिडियोहरू समेटेको हजुरहरूमाझ आइरहेको छ। आज पनि त्यही हो, आलु खनेको यता त्यता के के गर्छु कसो गर्छु त्यो त भिडियोमा समेटेपछि हजुरहरूले देखि नै हाल्नुहुनेछ। गाइज म चाहिँ भारी पुगेर घरतर्फ जाँदैछु। बारीको घाँस एकदमै गह्रौँ हुन्छ क्या, अनि टाउको पनि बिहानदेखि के भएर दुखिरहेको छ। अब दबाई नखाइ हुँदैन मलाई चाहिँ, त्यो प्यारासिटामोल चाहिँ खानै पर्ने क्या, मेरो चाहिँ बाध्यता नै हो। अहिले कम्ती कम्ती निकालेर हिँडेको, अघि बिहान त कम्ती कम्ती ठिक्कले मात्रै दुख्दै थियो टाउको, अहिले त झन् चर्किन थाल्यो क्या। अनि दिउँसोको काम गर्नु सकिँदैन, दबाई सबाई खाएर पनि काम गर्नुपर्ने त हुन्छ। अचानक अचानक के भयो त्यस्तो बिसाउने चिज पनि नखाएको। अब यो घरको के के कामहरू गरिन्जेल त केही पनि भएको थिएन, गाह्रो छ हौ। ए यो पिँडालुको गाभा चाहिँ गाइज तपाईँहरू पनि एकदम खाने गर्नुहोस् है, किनकि कहाँ अल्झिन्छ हौ, यसले साह्रै राम्रो गर्छ अरे भन्ने सुनेको छु स्वास्थ्यलाई पनि। यो चाहिँ मैले निकैचोटि भयो योसँग खाएको, तर मैले भिडियो अस्ति अस्तितिर चाहिँ मैले गरिनँ। अनि यो चाहिँ हल्का भिडियो पनि यसो लिनु पर्यो भनेर नि एकजना साथीले भन्दै हुनुहुन्थ्यो भिडियोमा भ्लगमा, पिँडालु ए यस्तो कर्कलोको पनि सब्जी खाँदो रहेछ नि, कसरी खानु भनेर भन्दै हुनुहुन्थ्यो। साथीले पक्कै मेरो भिडियो हेर्नुभयो भने चाहिँ कसरी पकाउनु पर्ने रहेछ के भनेर चाहिँ पक्कै थाहा हुन्छ। सानो जन छौँ हामी, अनि अब थोरै सब्जीहरू यसो के अब पकाउँदा काचाकिचिक पुगी पनि हाल्छ। अनि यही पकाइदिनु पर्यो आज चाहिँ भनेर मलाई चाहिँ साह्रै मिठो लाग्ने क्या। यसमा चाहिँ अझ भुटेर जिरा भुटेर माथिबाट छर्किनुपर्छ, अनि मजाले चलाइदिनुपर्छ, राम्रो हुन्छ। आउँदैछ बाट्नु। मेरो छोरी चाहिँ कपाल दाहिनेको चाहिँ मजाले बाट्छ, देब्रेको चाहिँ हातले नै अप्ठ्यारो हुँदो रहेछ। फेरि सिङ्गल चाहिँ मजाले बाट्छ। अनि ल पर अलिकति पनि छ, काफी हो कति खानु। म केलाउँछु गाइज, अब यसलाई चाहिँ चट्ट केलाउनु पर्ने हुन्छ। गाइज मैले चाहिँ यहाँ काटेर यो जुन पिँडालुको फेद थियो त्यो काटेँ, अनि आलु चना यति राखेँ। यहाँ देख्न सक्नुहुन्छ यसरी छिलेको छु। यसको बोक्रा त निकाल्नु पर्यो नि त। अनि केलाउँदा ओर्दा यति भयो, यो पनि बढी चाहिँ बढी नै भयो, तैपनि म हजुरहरूलाई चाहिँ यसो यसको रेसिपी हल्का मैले जाने बुझेसम्म, त्यस्तो जान्ने त होइन, जाने बुझेसम्मको हजुरहरूलाई देखाउँ पकाएर भन्ने चाहिँ लागेर आज चाहिँ चट्ट ठिक पारेको छु। गाइज म चाहिँ यहाँ जिरा भुट्नतर्फ लागेँ, किनकि यो जिरा चाहिँ यसरी भुटेकै नै राम्रो हुन्छ, थुक्पामा पनि टेसिलो हुन्छ, तपाईँहरू पनि ट्राई गर्नुहोला। अनि यो कर्कलोको गाभामा चाहिँ यसरी जिरा चाहिँ काँचो जिराभन्दा हल्का, त्यस्तो रातो पनि होइन, हल्का यसलाई चाहिँ अलिअलि कता हो भिडियो पनि हुँदैछ हौ, यसो गरेर चाहिँ चट्ट पिसेर चाहिँ पाकिसकेपछि माथिबाट फुरुरु छरिदिनुपर्छ। अनि सैँ सैँ चलायो उतार्यो सट्ट। फेरि पाक्नुभन्दा अगाडि तरकारी ओइराउनु बित्तिकै लायो भने चाहिँ नि गाइज एकदम त्यसै उडिजान्छ क्या। ओहो धेर भयो, मार्नुपर्छ ग्यास। यसरी पकाउँछु है म चाहिँ। कर्कलो गाभा कठै मेरो बाबा भन्ने गाना जस्तो के कसो दाइ, यता हाई भनिदिनुहोस् न।
हेलो हेलो।
मेरो जेठाजु बसिरहनु भएको छ, चियापानी खानु आउनुभएको अरे।
म त बिहानैदेखि।
मेरो जाँड बिग्रेर थुतु नै पल्टी गयो भन्दै हुनुहुन्छ। गाइज म चाहिँ यहाँ तेल खार्दैछु। अनि यहाँ चाहिँ खोर्सानी एउटा डल्लै काटेर लगाएको, अलिक पिरे राम्रो हुन्छ नि त। गाभा, यहाँ आलु चाना, यो चाहिँ अघि तपाईँहरूलाई पनि देखाएको थिएँ। अनि यहाँ लसुन, प्याज आदि इत्यादि ठिक पारिसकेको छु। मेरो बेसार मसला अब चाहिँ पकाउन सुरु गरेँ। स्कुल जान आँट्यो।
यो कुरो चाहिँ बुझ्नुपर्छ हामीले।
आज त नृत्य पनि छ अरे, नाच्ने भन्दैछ हिन्दी गीतमा। लु राम्रो नाचेर आउनु।
मुनि धान सामान के छ,
कपडाहरू पनि अघि झोलामा लगाइसकेको छ गाइज, जामा बोकेको छ छोरीले।
पुरा रिजर्भ गाडी हुन्छ। जस्तै मायाबेनी खारिनु मनमा थप दुईवटा सामान ल्याउँछन् कि बजारदेखि, त्यस्तो त्यस्तै रहेछ कि मुटु चाहिँ त्यो बुझ्नु पऱ्यो हामीले।
अनि के नानी, टिचर्स डे? ए मेरो सासू माथि घाँस काट्दै हुनुहुँदो रहेछ माथि।
बाटो बाटो 2500 बेच्दैछ नि कि बोरा चाहिँ हामी कसिरहनु भएन कि त डोबा टुङ्ग्यौँ डोबा नि।
लु बाबु छोरी खाराची, ल बाई बाई नानी। यहाँ पापा चाहिँ पुऱ्याउनु जाँदै हुनुहुन्छ अलिक परसम्म। गाइज यसलाई चाहिँ हाफ बोइल भुट्नुपर्छ है पहिला। यो र पिँडालुको गाभा सँगसँगै लायो भने चाहिँ फेरि साह्रै नमिठो हुन्छ। यहाँ हाफ बोइल हुन लाग्यो, सट्ट अब गाभा लाउँछु। कस्तो देख्दैछ कमेन्ट गर्नुहोला, तपाईँहरू पनि पकाएर खानुहोला कर्कलो। गाइज यो चाहिँ तल छिमेकी काका आउनुभएछ, चिया पिउनुहोस् है बाङ्गा।
ल
हाम्रोतिर त बिहान बिहानै यस्तो पो चल्छ त। के गर्दै हुनुहुन्छ? आलु खनिसक्नुभयो बाङ्गा?
सकेको कामै त दिएन आलुले।
अनि दह्रो झोला भिर्नुभयो त टाढै पो यात्रा हो कि क्या हो तपाईँको?
को वडातिर हो?
ए के कति कामले?
मेरो त्यो फर्म भरेको थिएँ कि त्यो फर्महरू छ हौ पुरानो, त्यो गरिब सङ्घको भरेको थिएँ कि।
ए होइन, के विषयको फर्म हौ? ए गरिब सङ्घको? ए अलिअलि हेर्छ दिन्छ होला नि।
त्यो खै के कति उ गर्छ।
अब हिँडेरै पुग्नु हो नि बिहान, यसो गाडीमा जानु नि हौ।
अँ
अनि बुढो मान्छे त झऱ्यो होला नि कुनै गाडी त।
कोलङ्गे चाहिँ गयो होला त, दिन सायाङमा पुग्नुपर्छ उता रत्नाउले निक्लेपछि कुल्टु।
त्यही त नि, त्योभन्दा त हिँडेरै। ल बाङ्गा चिया लिनुहोस् ल।
ल।
हेर सब्जी डढ्यो होला। मेरो पनि कहाँ यहाँ चिया पिएकै पो छैन त हौ, यस्तो छ दिमाग। चिया यसरी सारेर मेरो बुढाले जहिले कराउनुहुन्छ, चिया चाहिँ सैसुट्टै खाइहाल न, अनि गफ गर अनि के के यताउति काम भन्नुहुन्छ कि। मेरो त यस्तै नै हो। जुठो पनि थुप्रिराखेको छ, अब स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले रेडी गरिसकेको छु गाइज। यो चाहिँ अघि मैले जुन भुटेको थिएँ नि त्यो जिरो हो। अब यहाँ माथि सर्लक्क पारेर चाहिँ लाउनुपर्छ। यसमा कागती भए चाहिँ कागती सरर निचरिदिँदाखेरि राम्रो हुने, अनि अमिलो हाल्दा पनि राम्रो हुन्छ नि त। कागती छैन, अस्ति लिएको थिएँ सकिगयो। तर अब यो जिरा पनि लगाइहाल्नु पर्यो किनकि टाइम भएछ, पाक्यो अब त। यसरी यसरी तपाईँहरूलाई चाहिँ मैले जाने अनुसारको रेसिपी हजुरहरूमाझ चाहिँ राखेको है। म त्यस्तो जान्ने खतरावाला चाहिँ होइन होइन, अब आफूले जानेको चाहिँ यसरी पकाउँदैछु भनेर हजुरहरूलाई देखाएँ भने हजुरहरूले पनि सिक्नुहुन्छ मेरो भिडियो मार्फत, अनि मैले पनि हजुरहरूको भिडियो मार्फत सिक्छु। भिडियो चाहिँ साथीभाइको हेर्ने गर्नु नै पर्ने रहेछ है गाइस, किनकि धेरै कुराहरू मैले सिकेको छु क्या।
धेरै कुराहरू जानिने रहेछ, सिकिने रहेछ। त्यो आफ्नै ताल धुनमा चाहिँ भिडियो बनाइराख्यो भने चाहिँ कुनै कुरा नै नसिकिने क्या। अब चाहिँ यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ यसरी। अब केही मिनट छोप्छु अनि सर्लक्क उतारिदिन्छु। यहाँनिर हिजोको मुसुरी दाल छँदैछ। मेरो छोरी चाहिँ मुसुरी दाल लभर हो नि त। अनि यो त मासुभन्दा मिठो क्या। मेरो कराई कालो देखिए तापनि यम्मी टेस्टी तरकारी बनिएको छ हजुरहरू। यो मेरो कराई चाहिँ जति धस्काउँदा पनि यतिकै हो, यस्तै छ मेरो चाहिँ। ल गाइज, मेरो चाहिँ यो अब सब्जी पाकिसक्यो। गाईलाई चाहिँ छेरपाटे, छेर्नुको धोलो मात्रै। यसरी घाँस टन्न थुपारिएन भने दिउँसोको मेलो भ्याइँदैन। के छ गोरी मैया? अरे हो गोरी, त रिसाउँछ पो त उसलाई, छुनु होइन अरे, नरिसा न गोरी। गोरी है कि नैया, हरी हरी चुडनिया चुनरिया। उसको छोरी कालो पो छ त। के घाँस खाने बेला भएको छैन ल, एकछिनमा खानु होइन। सिङ छुनु हुँदैन, सिङ छुनु हुँदैन, सिङ छुनु हुँदैन यिनीहरूको। आजको मौसम गाइज, आलु खन्नु चाहिँ दिँदैछ, जे होस् खुल्ला खुल्ला छ। मेरो मलको थुप्रो हेर्न सक्नुहुन्छ। यो सबै यति मलले पनि पुग्दैन पछि आलुबारीलाई। कस्तो राम्रो देखेको त्यो बादल कति मजाले बसेको हौ। मेरो पिग के गर्दैछ? भोक लाग्यो? एकछिन एकछिनमा दिन्छु ल, आइज। ठुलो भइसक्यो, बुढो भइसक्यो, बुढो बुढो। ल ल ल ल ल। मेरो श्रीमान चाहिँ यहाँ चित्रा बुन्दै हुनुहुन्छ गाइज। यो चाहिँ सानो सुँगुर ल्याउनेवाला छौँ कि, त्यो सुँगुरको लागि केही दिनको लागि राख्नुपर्छ यस्तोमा। यसरी यो चाहिँ परेङ घुँडे भन्छ है, परेङ घुँडे। अरे के हो, यसकै टुसाको पनि सब्जी खानुहुन्छ। नखाने कुरा चाहिँ केही छैन नि मान्छेले। राम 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 राम। हामी चाहिँ खानापिना खाइसकेर पनि मेलामा पसिसकेको अवस्था छ। पानी सिमसिम आइराखेको छ। हजुरहरूकोतिर के के छ? कोही कोदो रोप्दै हुनुहुन्छ होला। धान रोप्ने सिजन चाहिँ अब अन्तिम अन्तिम। यो पनि उता राख्नु त। अब आइएम आलु चाहिँ अब यति चाहिँ खनेको अवस्था छ अहिले। साह्रै बिउ खालको मात्रै फल्यो आलु, छैन ठुल्ठुलो आलु। हेर्न सक्नुहुन्छ मेरो आलु खेती। यसरी छोप्नुपर्छ नि त। सिमसिम पानी आएको छ। यो चाहिँ सिब्रिङ्गे डोको हो। गुड इभिनिङ गाइज, आज त मेलोबाट पनि अहिले निस्केको अनि भिडियो भ्लगलाई पनि इन्ड गर्नु पर्यो। के हुन्छ जिब्रो पनि पर्यो भनेर सो क्यामेरा पनि अन गरेको गाइज। अनि खाजापूजा भइसक्यो होला हजुरहरूको, यति बेलासम्म त नखाने कुरा आउँदैन। यहाँ चाहिँ मेरो भोलि सानो बेबी सुँगुर मेरो श्रीमान चाहिँ बजार लिनु जाँदै हुनुहुन्छ। अनि त्यसको लागि यो अघि बुनेर मेरो बुढाले चाहिँ लाउनु भएको यहाँ। अब ठुलो सुँगुरलाई पनि पाल्दै गर्ने, अनि सानो चाहिँ अब यहाँ टक्कसँगले यहीँनिर छाजन पनि छ, अनि यसमै बनाउनु नि भनेर नि मैले सजिलो। सुँगुर चाहिँ भोलि आउँछ गाइज, भोलि हेर्न सक्नुहुन्छ। अहिले यहाँ ठुलो सुँगुर आलु छैन, अब मकै लगाइदिन्छु यसलाई।
आलु छ त।
आलु आज मकै नै खाओस्। लु।
आलु नहुँदा मकै, मकै नहुँदा आलु। यसलाई एक मुठी भए पनि छुस्सै चाहिँ दिनै पर्छ गाइज। के भन्नुभयो? मकै खाओस् न हौ कोही बेला त यसलाई पनि। आलु थियो त भन्दै हुनुहुन्छ मेरो श्रीमान चाहिँ। अब वस्तुहरू पनि खै हौ के भन्नु र, हिलोमा डुबिरहेछन्। मान्छे चाहिँ तातो तातो सिरकमा गुम्सिँदै पाद्दै सुत्यो। वस्तुहरू बिजोक पारी पारी कुहिरो लागेर केही छैन। मल तान्दै हुनुहुन्छ बाबै। यताउति नघुमिकन खाना। अचम्म छ, के को हो न? हरियो दिउँ कि कट मात्रै दिउँ हौ यसलाई? एउटा भिडियो सिडाङ्गे दायाङ चौ त ओढाउ मना। ए भिडियो सिधा देख्दैछ कि कसो भनेको नि गाइज। मेरो बुढालाई यो क्यामेरा पनि कता चाहिँ घुमिजान्छ हौ, मैले नजानेको हो कि यत्रो भयो भिडियो चाहिँ बनाइहिँडेको। एकजना सरले सिकाउनु भएको थियो, पछाडिको क्यामेराले भिडियो गर्नु, अगाडिकोले भन्दा पनि भनेर सिकाउनु भएको थियो। अनि म पनि यसो सिकिहिँडेको, खै घरि कता पो घुम्छ उधौँ मुन्टे। म त आज त कम्ती त रिस उठेन बिहान त गाइज। मैले भिडियो बिहानै स्टार्ट गरेको, अनि तरकारी सरकारी पकाएको हरेक सबै बिहानै भिडियो स्टार्ट गरेको ढङ्ग त्यो भिडियो पनि उल्टो पाल्टी भइरहेको थियो। त्यसलाई पनि सिधा रोटो कि के भन्छ नि हौ, त्यसमा कहाँ आएको नि म, सिधा घुमाएर लाउँदा त हुन्थ्यो नै होला पोस्ट गर्दा। त्यो पनि जान्दिनँ मैले, धेरै कुरा सिक्नु बाँकी नै छ। त्यो युट्युब युट्युब भनेर त्यो हावाको तालमा चलाएर नहुने रहेछ। बत्ती गएको ए मैले किन अँधेरो देखियो। त्यही हो गाइज, अब के कस्तो हुन्छ अब भोलि चाहिँ न्यू डे न्यू भ्लगको साथ पक्कै पनि उपस्थित हुन्छु। यति बेलासम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एक आपसमा भिडियो हेराहेर गरेर मस्तीले अघि बढ्नु पर्छ है। आउनुहोस् है सम्पूर्ण। अनि सब्सक्राइब गरेर जोडिनु हुँदाखेरि चाहिँ सर्ट भिडियोमा गएर एउटा मिठो कमेन्ट, मिठो भए पनि जस्तै भए पनि भिडियो अनुसारको कमेन्ट चाहिँ छोडेर जोडिनु होला, ताकि मलाई पनि सब्सक्राइब ब्याक दिनु मलाई पनि सजिलो हुन्छ भन्दै अहिले चाहिँ हतार पनि छ। बाई बाई, भोलि भेटौँला।